नशा सेवन, इन्टक्सिकेसन। नशा सेवन धेरै साथीहरूले सोध्नुभएछ, नशा सेवन सम्बन्धी कानुन अथवा नशा सेवन सम्बन्धी केही जानकारीमूलक एउटा छलफल गरिदिनु हुन भनेर अनुरोध गर्नुभएको थियो। म आज नशा सेवन सम्बन्धी सानो छलफल गरिरहेको छु। विशेष गरेर वैदेशिक रोजगारमा रहनुभएका साथीभाइहरूले, नेपालमा रहनुभएका साथीभाइहरूले नशा सेवन सम्बन्धी, नशा सेवन कस्तो हुन्छ, नशा सम्बन्धी केलाई भनिन्छ, नशा गरेको कसलाई भनिन्छ भन्ने कुराहरूको बारेमा सोध्नुभएको थियो, जानकारी लिन खोज्नुभएको थियो। मैले तपाईँहरूलाई सोधाइबाट र तपाईँहरूलाई केही जानकारी दिने उद्देश्य सहित यो नशा सेवन सम्बन्धी एउटा भिडियो तयार गरेको छु। त्यो तपाईँहरूले पुरा हेरिदिनु होला। मानिसको स्थितिले गर्दा आफूले गरेको कार्यको प्रकृति, परिणाम एवं दोष के हो भन्ने बुझ्न नसक्ने अवस्थाको व्यक्तिको रूपमा मानिसको मानसिक अवस्था पुगेको हुन्छ भने त्यसलाई मात लागेको वा नशा सेवन गरेको भन्ने गरिन्छ। मादक पदार्थ वा लागु औषधको प्रयोगबाट मातेको व्यक्तिले आफूले गरेको कार्यको परिणाम एवं प्रकृति बुझ्न नसक्ने भएकोले त्यस्तो अवस्थाका अपराधिक मनसाय मिन्सरिया हुँदैन भन्ने बुझाइ छ अथवा समझको अभाव हुन्छ। कारण र करणीको नियन्त्रण गुमाएको हुन्छ, इच्छाको नियन्त्रण गुमेको हुन्छ अथवा अर्कै प्रकारको इच्छा जागेको हुन्छ अथवा स्वाभाविक प्रक्रियाबाट अस्वाभाविक प्रक्रियामा काम गर्छ। काम गरेको प्रकृति र परिणामको ज्ञान हुँदैन, असल र खराब छुट्याउन सक्दैन, विवेक उसमा हुँदैन। यी सम्पूर्ण कार्य एवं आधारले गर्दा मात लागेका अवस्थामा पुगेका व्यक्ति, मातिएका व्यक्ति अथवा मातले लट्ठ परेका व्यक्ति कार्यको आफ्नो कार्य प्रकृति, कार्यसँग जोडिएका विषय जानकारी न असमझ भएका व्यक्तिहरूलाई नशा लागेका व्यक्ति अथवा नशा लागेको भन्ने गरिन्छ। मात लागेका व्यक्ति कार्य सिद्धान्त अपराध या अपराध होइन भन्ने ठहरिने खालको अवस्थामा रहँदैन। त्यस्तो व्यक्तिले आपराधिक दायित्व वहन गर्नु पर्दैन, नपर्ने भन्ने कुरा अपवादका रूपमा त रहन्छन् नै। संसारका सबै मुलुकहरूमा चाहिँ नशा लागेका मान्छेले गरेको कार्यबाट चाहिँ अपराध घट्यो भने यसको दायित्वको बारेमा दुई प्रकारले व्याख्या गर्ने गरेको छ। यसलाई सरसर्ती हेर्दा नसालाई इन्टक्सिकेसन भनिन्छ अथवा यसलाई नसालाई दुई भागमा बाँड्ने हो भने एउटा शैक्षिक नशा सेवन हुन्छ, भोलिन्टरी इन्टक्सिकेसन, एउटा अशैक्षिक इन्भेन्टरी इन्टक्सिकेसन। कसैले कुनै अपराध गर्ने उद्देश्यले वा अपराध गर्न जाने तयारीका सिलसिलामा मादक पदार्थ, लागु पदार्थ वा कुनै औषधि प्रयोग गरेको रहेछ भने, आफ्नै इच्छाले नशा सेवन गरेको रहेछ भने यसलाई शैक्षिक नशा सेवन भोलिन्टरी इन्टक्सिकेसन भनिन्छ। त्यस्तो व्यक्ति कुनै अपराध गर्न पुगेमा निजले छुट पाउन सक्दैन। अपराध गर्न साहस वा आँट बटुल्न, बहादुरी देखाउन, डर हटाउन मादक पदार्थ सेवन गरेको भए सामान्य प्रतिरक्षा अन्तर्गत छुट पाउन सक्दैन। तर आफ्नो इच्छा विपरीत जबरजस्ती नशा सेवन भएको छ, त्यस्तो अवस्थामा कुनै अपराध गर्न पुगेको छ भने सामान्य प्रतिरक्षाको रूपमा स्वीकार गरी छुट दिइन्छ। नशा सेवन आफैमा पागलपन होइन, किनभने यो त आफैले जानकार हुँदाहुँदै गरिन्छ। तर शैक्षिक रूपमा नशा सेवन गरी कुनै अपराध गरिन्छ भने त्यहाँ कुनै प्रतिरक्षा प्रतीक्षा रहँदैन। आफ्नो इच्छा विपरीत डाक्टरको सल्लाह बमोजिम कुनै औषधि सेवन गरेका अवस्थामा अथवा नशा सेवन गरेको अवस्थामा प्रतिरक्षाको सिद्धान्त प्राप्त हुन्छ, प्रतिरक्षा गर्न पाउँछ। संसारभरिका कानुन सिस्टमहरूलाई हेर्ने र कमन ललाई सिस्टमलाई हेर्ने हो भने नशा सेवन अपराध माफीयोग्य मानिँदैन थियो पहिले पहिले। वास्तवमा नशा सेवन निकृष्ट निकृष्ट दोषको रूपमा लिइन्थ्यो। 19औं शताब्दीमादेखि चाहिँ यो नियमलाई आधुनिकीकरण गरियो। आजकल शैक्षिक नशा सेवन प्रतिरक्षाको आधार हुन सक्दैन भन्ने मान्यता छ। तर इन्भोलन्टरी इन्टक्सिकेसन चाहिँ यो चाहिँ डाक्टर अथवा कुनै कारणबाट कुनै व्यक्तिलाई नशा सेवन गराइन्छ भने त्यस्तो नशा सेवन चाहिँ प्रतिरक्षा रहन गर्न पाइन्छ। अशैक्षिक नशा सेवनको अर्काद्वारा धोका दिई वा करकापमा पारी डाक्टरको सल्लाह अनुसार नशा सेवन गर्दा सोही कारणबाट कुनै अपराध घट्न जान्छ भने त्यस्ता नशा सेवन सामान्य प्रतिरक्षा हुन्छ। नेपाली फौजदारी कानुनले यसलाई सामान्य प्रतिरक्षाका रूपमा कुनै स्थान दिएको छैन। त्यसैले मात लागेको अवस्थामा गरेको कार्यलाई अपराधको रूपमा हेरिन्छ। जस्तै मादक पदार्थ सेवन गरेर गाडी चढाउनु, मादक पदार्थ सेवन गरेर झगडा गर्नु। हाम्रो मुलुकी ऐनमा पनि थियो यो, अदालती बन्दोबस्त 118 नम्बरमा थियो। अर्को एउटा सर्वोच्च अदालतले एउटा नजिर प्रतिपादन गरेको थियो, मानबहादुर तामाङ विरुद्ध श्री 5 को सरकार भन्ने एउटा मुद्दा थियो, पुरानो मुद्दा। कर्तव्य ज्यान मुद्दामा नशा सेवनलाई आधार मानी सर्वसहित जन्मकैद हुनेमा 10 वर्ष मात्र सजाय गरेको थियो। नशा सेवनको उत्तेजक मादबाट चाहिँ ज्यान मारेको भनेर 10 वर्ष सेवन गरेको थियो। मादक पदार्थबाट मात लागेको कारणले कुनै कारण कामको दोष वा गैर कानुनी प्रकृति बुझ्न नसक्ने भई कुनै व्यक्तिले सो काम गरेमा निजको अपराध गरेको मानिने छैन भनी अहिलेको कानुनी व्यवस्थामा छ, अपराध संहितामा छ। तर यसो भन्दैमा आफ्नो इच्छाले मादक पदार्थ प्रयोग गरेबाट मात लागेको रहेछ भने कानुनले स्पष्ट नशा सेवनलाई सामान्य प्रतिरक्षाको रूपमा स्वीकार गरेको अवस्था चाहिँ छैन। नशा सेवन शैक्षिक या अशैक्षिक जे भए पनि यसलाई प्रतिरक्षाको रूपमा राखिएको छैन अहिलेको कानुनमा, जहाँ अशैक्षिक नशा सेवनबाट मानिसको रूपमा असन्तुलित भई काम कार्य र प्रकृति परिणाम पुगेको छ भने मानसिक अवस्थाको प्रतिरक्षा कि हुनुपर्ने हो, तर यसलाई पूर्ण रूपमा अस्वीकार गरेको देखिन्छ। अब हामीले यसलाई बुझ्नुपर्छ नशा सेवनलाई। नशा सेवन दुई प्रकारका हुन्छन्, एउटा शैक्षिक एउटा अशैक्षिक। उसलाई रोग व्याधि तनाव कुनै प्रकारको औषधि साइकोलोजिस्ट रूपमा साइकोलोजीको रूपमा कुनै ठाउँमा औषधि खुवाइनु पर्ने रहेछ, त्यो कारणले उसले चाहिँ नशा सेवनको उत्तेजनामा आयो भने सामान्य प्रतिरक्षा पाउने अवस्था चाहिँ देखिन्छ। कानुनमा प्रष्ट व्याख्या नभए पनि त्यो देखिन्छ, तर जानी जानी गरेको रहेछ भने त्यो अवस्था चाहिँ हुँदैन। त्यस कारणले नशा सेवनलाई हामीले हेर्दाखेरि मादक पदार्थ खाने, लागु औषध खाने, अनि आफै किनेर खाने, आफै गर्ने र त्यसको कसैलाई डर हटाउन, कसैलाई च्यालेन्ज गर्न, कसैलाई फुर्ती देखाउन, कसैलाई धम्की दिन, कसैसँग चाहिँ बाज्न, बहादुरी देखाउन खालका प्रकृतिका किसिमले कसैले नशा सेवन गर्छ भने त्यो कानुनको खिलाफमै हुन्छ। तर डक्टरहरूको सल्लाह मुताबिक साइकोलोजिस्टहरू अथवा कुनै पनि कारणबाट कुनै रोगको उपचार गर्दाखेरि दिने कारणबाट अथवा कुनै पागलपन हटाउन कुनै अर्को नशा दिने पागलबाट कोही मान्छेले नशा सेवन गराइएको रहेछ भने उसले प्रतिरक्षाको छुट पाउने अवस्था चाहिँ देखिन्छ। तर त्यो प्रमाणित हुनुपर्ने अवस्था पक्कै रहन्छ, प्रमाणित भएन भने चाहिँ हुँदैन। यस कारणले नशा सेवन उचित होइन, तर कहिलेकाहीँ बाध्यात्मक अवस्थामा नशा सेवन अशैक्षिक अथवा मानिसको स्वास्थ्य उपचारको प्रक्रियामा अथवा मानिसलाई आफ्नो सन्तुलन कायम राख्नको लागि कहिलेकाहीँ नशा सेवन गराउनु पर्ने अवस्था बन्यो भने र त्यस्तो खालको डाक्टर विशेष गरेर स्पेसलिस्ट चिकित्सकहरूको सल्लाह भन्छ, त्यस्ता खालका सल्लाहहरूको प्रमाण पुष्टि गर्न सकिन्छ भने प्रतिरक्षा अथवा नशा सेवनको कुरालाई सामान्य प्रतिरक्षाको रूपमा लिन सकिन्छ। जस्तै बालबच्चा, वृद्ध, अशक्त, अपाङ्ग नशा सेवन गराइएको व्यक्ति चाहिँ हुनुपर्यो, सेवन गरेका व्यक्तिभन्दा पनि।
अशैक्षिक हुनु पर्यो, त्यो कुरा चाहिँ जोड्छ। नशा सेवन गैर कानुन नै जस्तो देखिन्छ, जस्तै नशा सेवन गरेर गाडी चलाउनु, नशा सेवन गरेर कार्यालय जानु, नशा सेवन गरेर हुलदुङ्गा गर्नु, नशा सेवन गरेर ड्युटी गर्नु, नशा सेवन गरेर झगडा गर्नु, यी सबै गैर कानुनी रूपमा देखिन्छ। तर नशा सेवनका पनि प्रकृति, त्यसको परिणाम र त्यसको प्रमाण आधारमा हेरेर शैक्षिक, अशैक्षिक र चिकित्सा सल्लाह बमोजिम हो होइन भन्ने कुरो जानकारी लिएर मात्रै, प्रमाण बुझेर मात्रै त्यसको प्रतिरक्षा गर्न सक्ने अवस्था देखिन्छ। नेपालको फौजदारी कानुनमा चाहिँ नशा सेवनलाई प्रतिरक्षा गर्ने भन्ने खासै उल्लेख छैन। तर हामीले कानुन व्यवसायहरूले बहस पैरवी गर्दा अथवा न्यायालयमा प्रस्तुत हुँदै गर्दाखेरि हामीले प्रतिरक्षा गर्ने ठाउँ भएको अवस्थाको नशा सेवनलाई प्रतिरक्षा गर्न सक्ने ठाउँ रहन्छ भन्ने हाम्रो सामान्य तर्क बुझाइरहन्छ। त्यसकारण नशा सेवन चाहिँ गैर कानुनी मानिएको छ कानुनमा त, तर पनि हामी अशैक्षिक नशा सेवनलाई गैर कानुनी भन्न सक्छौँ या सक्दैनौँ, यसको बारेमा व्याख्या विश्लेषण हुन अझै बाँकी देखिन्छ।